हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई अम्बिका किचनमा। म आज तपाईहरुका लागि आलुको चोखा बनाउने सरल र चाखलाग्दो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आलुको चोखा बनाउनको लागि मैले 6 वटा जति आलु, एउटा प्याज सानो सानो टुक्रामा काटेकी छु, हरियो खुर्सानी 2 वटा, हरियो प्याज अनि लसुन काटिसकेकी छु। अब चोखा बनाउन सुरु गरौँ। सबैभन्दा पहिला आलु उमालेर राम्रोसँग म्यास गर्नुपर्ने हुन्छ। प्यानमा तेल तातेपछि अलिकति जिरा फुराउँछु। त्यसपछि सानो टुक्रामा काटेको प्याज, हरियो खुर्सानी हाल्नुपर्ने हुन्छ। प्याज र खुर्सानीलाई मध्यम आँचमा केही बेर पकाउनु पर्छ। त्यसपछि बेसार र नुन हाल्नु पर्छ। हरियो प्याजको पत्ता हालेर केही बेर पकाएपछि त्यसमा अघि म्यास गरेको आलु हालेर पकाउनु पर्छ। ल हेर्नु साथीहरू, आलुको चोखा रेडी भइसक्यो। मैले जानेको रेसिपी तपाईहरुसँग सेयर गरे। तपाईहरुलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद। Thanks for watching.